जो जोले पो मार्छ। नगराउनु, म बुढो मान्छे कान सुन्दिनँ कि, नगराउनुहोस् न, मच्छर छ। खोइ त, ए भाँडा बजाउनु दाइ, के भयो? कान सुन्दैन? मेरो भन्दा नि बाहिर रहेछ, चुप लाग्यो बोलिरहेको। पछाडिको नि खिचिदिनु ल, अगाडिको मात्रै न, पछाडिको अलि आउँछ नि त। तर यो मसित भएको मान्छे चाहिँ अलि होस परेर बस्नु है, आउँछ क्या सिधै। अघि भर्खर खाना टन्न खाएको है, अनि त्यस उडाउन सक्छ। ग्यास्ट्रिक छ कि ग्यास्ट्रिक, ज्वाइँ साहबलाई थाहा छ। आज त देखिनँ त खोइ, आज त नयाँ रोजगार हो, हिजो अस्ति त फालिदिएँ, नयाँ बनाइदिएँ मैले त। अस्तिको टिम त फालिदियो मैले, फालिदियो। अर्कै 5जना बनाइसक्यो मैले, 5जना। अस्ति त 3जना भनेको थिएँ, अहिले त सबै खालको छ च्वाके। ए, अब बस्यो भने त है बुढो मान्छे। सबैलाई प्रणाम छ मेरो। ओ बाजे आउनुहोस्, आउनुहोस्, तपाईँ र मेरो जोडी मिल्छ, आउनुहोस्। ए बाटो आउनु लाग्यो फेरि। अब यत्रो मान्छे अगाडि के पात्नु है, चिलाइरहेछ न, टाउको चिलाइरहेछ, त्यो टोपी लाग्यो कि नुहाउन त अस्ति वैशाखमा मात्र नुहाएको, जम्मा एक वर्ष त भएको छैन। कहाँ कहाँ चिलाउँछ, कहाँ कहाँ चिलाउँछ, कनाउनै फुर्सद छैन। के भन्नु, म त स्वादले हाँस्नै पाएन, यतै हाँसिरहेको छु, मभन्दा बढी स्वादले। अघि खाएको त निस्किँदै लागेको छ, अघि दुईचोटि त टोइलेटमा बसिसक्यो। कति हाँस्ने है। छिरै यो भित्र, ए भित्रै छिरो, कहाँ कहाँ छिर्छ छिर्छ, चिलाइरहेको छ क्या, हेरिदिनुहोस् त। यहाँ छ। अब मैले फालिसक्यो है, तर छन् त छ अलिअलि, अझै पनि मैले अघि मारिसक्यो तँलाई एकछिन है। मलाई मन लाग्यो सोलिन देखेर। I love you. ए त्यहाँ आउनु पाउँदैन सिधै फ्लाइङ किस के। आया कति गालाभरि जुम्रे जुम्र छ कि हो, सायद यो कोटमा आँटेन होला कि। आया ओ भाँडा बजाउँदै कान सुन्दैन। ए मान्छे मरेको छैन, साङ्गो बजाउँछ कस्तो है। पक्नुहोस् है त, पछाडि खिच्दै गर्नु न। कालो चाहिँ चिलाइरहेछ। अब राख्छु है, राख्छु कसम। त्यो साउन्ड।
कस्तो लाग्यो त? दामी। दामी छ। म जस्तो यस्तो पोको पोको लुगा लगाएको मान्छेको डान्स पनि दामी हुन्छ। आजकल त यत्रो यत्रो कपडा लगाएको मात्र दामी हुन्छ क्या। यो मलाई त गरिब नसम्झिनु है। यो त अस्ति मैले तलबाट टिपेर लिएर आएको बागमती नदीबाट। धोएर लगाएको क्या है। अनि एउटा जो टोपी छ रहेछ।
देखाउने लाज लाज चिया दिएको छ। मैले पनि नयाँ नयाँ फेसनको कपडा लगाएको, अर्काको त्यो भुराहरूको त्यो प्यान्ट हेरेर सबै चियादिएको। मलाई चाहिँ त्यो प्यान्ट लाउन मन लागेन, त्यही भएर यो सुरुवाल चियादिएर लगाएको। ए देख्ला नि अर्काको मान्छेको नानी कस्तो मरामरीहरू। अच्छा आमै नि उहाँ पनि हुनुहुँदो रहेछ, कस्तो मर रहेछ। माथि गाईले परा खाइछ, त्यहाँ गाईले हाल्नु पर्दैन। गाई चराउन गएको मान्छे यहाँ मभन्दा पहिला आइसकेको रहेछ। अझ कस्तो चिलाइरहेछ के, टाइम टाइममा चिलाइरहन्छ। होइन फेरि भ्वाक्कै लादिन दिन्छु, खुरुक्क गइहाल्छ, अर्काको पाले खान्छ। कस्तो मर कान्छो भाइले मैले त्यहाँ नभन्नु, मलाई सबैले चिन्नुभयो त? चिन्नुभयो? चिन्नुभयो? म को भन्नु त? यो अमिर सिङ्गर। मैले गीत गाएको सुनेको छ? म एकदम चर्को मान्छे क्या, फेरि सबैले सिङ्गरै भनिदिन्छ क्या। यता भाँडा बजेर हुन्छ होइन, म अलि चल दिउरा हुन्छ क्या पुरै होइन, अनि त्यसपछि सबैले गीत गाएको भनिदिन्छ। कति हाल्नु अब र टेक्निक त्यस्तो हुन्छ क्या नानी बाबु हो। मैले चाहिँ होइन यता भाँडा बजाएर हुन्छ, अनि म चाहिँ ओठ चलाएर हुन्छ पुरा गीत गाएको तालमा, कि गीत चाहिँ आउँदैन नि फेरि, पुरा ओठ चाहिँ दिउरा हुन्छ। आया के गर्नु त अब, पात आइरहेछ। अब यत्रो मान्छेको अगाडि के है, लाजै लाग्छ, जुम्रो जुम्रो परेछ। एउटा भेटेको तपाईँतिर नि सर्वस बरु धेरै चिलायो कि धेरै मतिर पनि आउँछ, अनि मलाई मार्दैन बुढो मान्छेलाई, बुढीले त्यहाँ कराउँछ, सँगै सुत्न दिँदैन। त्यहाँ गएर छेउमा टाँस्न जान्छु होइन, बुढाले छोड बुढा जुम्रे बुढा भनेर ठेलिदिन्छ हो भनेको। त्यसपछि म त सबै जुम्रो त यही लुगा म लुगा सब फुकालेर सुतिन्छ, अनि तोक्दैन। के गर्नु होइन, सुत्नु त पर्यो होइन, जाडो छ बुढासँग बुढीसँग टाँसेर सुत्न। अब है पेट टोकिरहेछ। के भनेको? ए सरी, ए भान्जा रहेछ, मैले त थर्काउँछु भनेको त। आया हाँसेर मऱ्यो म त। हिजो मरेको भोलि बिहान बिउजेछ, हिजो मरेको भोलि आज त उठेकै छैन। अब जान्छु है। आया मुख दुख्यो। अब एकछिन उभियो भने के के दुख्छ दुख्छ, कराङ दुख्छ, ढाड दुख्छ, टाउको दुख्छ, है सबै दुख्छ। साँच्ची मलाई सबै चिन्नुभयो? को भन्ने त? म छेसाङ सम्धीको भाइ। चिन्नुभयो कि अझै चिन्नु भएको छैन? म छेसाङ सम्धीको भाइ। त्यो अलि माथिल्लो घर त घरभन्दा तल, तल्लो घरभन्दा माथि, अलि पल्लो घरभन्दा चाहिँ अलि यता कि। कसको छोरा थाहा छ? बाउ र आमाको छोरा, मेमे र मामको नाति, दाईको भाइ, भाइको दाई होइन, बहिनीको बहिनी दाई। रिङ्गट लाग्यो बोल्दा बोल्दा कि खिच्नु खिच्दै गर्नु न होइन। अघि भर्खर खाना पनि खाएको छ है। हजुर नखिच्नु, त्यसो भए के गर्ने त?
म त है, अब म जान्छु है। हँ? बरु निकाले।
पाल्साङ भाइ, तपाईँको यो हास्य कलाकार देखेर यही गाउँको वडा नम्बर 8 बस्ने कर्मजित घिसिङ खुस भएर तिमीलाई 500 रुपियाँको नोट दिएछ है। र त्यसले भनिरहेछ तपाईँलाई, के भनिरहेछ सुन्नुहोस् राम्रोसित। चिया खानु तातो तातो, बचाङ भएर सुन्नु न, उहाँ कर्मजितले भनिरहेछ तपाईँलाई, चिया खानु तातो तातो, सुन्तला खानु रातो रातो, र तपाईँको कलाकारी देखेर उसको गयो सातो।
यो एउटा दिने बेलामा मलाई 7 कक्षा पढ्ने बेलाको याद आयो कि है। सरले मलाई क्वेसन सोध्नुभयो कि होइन, भनौँ त। म पढ्दै थिएँ है, ए, कतै फुस्के कि हो, पढ्दै थियो है। अनि त्यसपछि के हो यो तुरुस्कार? नक्कली पो हो कि? आजकलको मान्छेको भर छैन। सेम त्यस्तै देख्छ, मलाई नक्कली नक्कली जस्तो लागिरहेको छ। दुईवटा पाख मात्रै छ कि हात्ती छैन नि त। गोजी छैन, गोजी त प्वाल परेको छ, कहाँ हाल्ने होला त? प्वाल छ नि, फेरि यत्रो पैसा चोर लाग्ला है। ए, अब हराउँदैन। मलाई तानेर लागि पनि डराउँदैन क्या अब त। ए, अघि मैले सरले भने एउटा भन्दै थियो 7 कक्षाको है। सरले मलाई एउटा क्वेसन सोध्यो, ल अमिर भन त, 15वटा फलफुलको नाम भने अरे बुढोले त, ए सरी सरले होइन। मैले भने, स्याउ, आँप, लिची। अनि सरले भन्नु, भेरी गुड बाबु। अनि अब तिनवटा भयो, 12वटाको भन। मैले भन्थेँ एक दर्जन केरा। 15वटा पुऱ्याउनु पर्यो, एकवटा किन भन्नु त होइन, एकैचोटि 15, एक दर्जन केरा भनिदियो, 12वटै पुऱ्याइदियो कि। ल, यतिको म यति मात्रै गर्छु है। अझै कति साथीहरू हुनुहुन्छ, मलाई सबैले चिन्नु भइसक्यो है। मेरो नाम म अमिर घिसिङ, अमिर घिसिङ, र मलाई पाल्साङ पनि भन्नुहुन्छ है सबैजनाले। धेरैजनाले अमिर घिसिङ र धेरैजना नभन, आधीले अमिर घिसिङ, आधीले पाल्साङ घिसिङ। म ढाँचेर मर्नु भयो भनेको।
तपाईँ हामी हौ कुर गर्नुहुन्छ। नेपाली खाने फाने भनेको सप्तम भापाटी हो, सप्तम भापाटी गर्ने के, के गर्नु सिकाउने, हात तेरिका तपाईँ कुरा चाहिँ आफू कुर गर्ने
भनेर भन्नुहुन्थ्यो क्या शेरबहादुर देउवाजीले। होइन? ए, फेरि छिटो त। म यहाँबाट निकाल्छु म। अब कत्रो तपाईँतिर सर क्रान्ति गरेको थिएँ। एउटा गीत गाइदियो। उडी जाने हवाई जहाज कुनमा बने चाली, म भन्दा नि बुझ किलाई बुझ कसो गरी, हजुर बुझ कसो गरी। ख्राङ्नी गर्नाले गोर्की वाइगो मान्छे खालि झ्याउ झ्याउ लैजी सिजी बोल्ने गीतै गाउन दिँदैन मलाई गोर्की ज्ञानी गर्नाले। ल, म जान्छु है। ढिलो भन्छ बुढीले मार्छ। बिहानै फोन गर्छ, हिजोको भुटिया भात छ अरे, खान आऊ भनेर बोलाएको छ। खानु त पर्यो नि, बाल्नु पर्यो, होइन? ल, म जान्छु है।
ए फेरि झार्ला भनेर हेरे। म कहाँबाट जाउँ त? यताबाट कि यताबाट? ए मै खाएको, मेरो गर्लफ्रेन्डले दिएको के। अघि होइन म आउँदै थियो आउँदै थियो होइन, बाटोमा होइन अचानक होइन के भयो भने झम्मै लडिराखेको छ। हिजो राति चाहिँ फेरि होइन म हिजो फेरि नाका नोटहरू दिइरहेको छ कि, तर म पल्टिनेवाला छैन। यति लामो लिएर आएको यति मात्र भयो, खतम झन् लामो बनाउनु पर्ने। अझ एक दुईजनाले बिहा भए त सुक्थ्यो कि। नबसौँ, यो फेरि पाप लाग्छ। आफू त होइन अलिअलि यसो कमाएर खाने बानी कि अरूले दिएको मलाई चाहिँदैन। ल म फालिदिन्छु तल होइन, म भन्दा नि अलि बुढी बुढीहरूले दिन्छु, बुढालाई दिँदैन फेरि, बुढीहरूले मात्र दिन्छु म। बुढाहरूले कमाउँछ नि त, बुढी त बिचारी घरमा हुन्छ है। कहिलेकाहीँ मलाई पनि सम्झिन्छ नि त, कहिलेकाहीँ मलाई होइन खाना खानु बोलाउँछ कि घरमा, बुढापाका हेटाउन जाने बेलामा। कति आउने होला त है। ल हेर्नु फेरि सन्धिज्यू ढोकर, तपाईँको बहिनी म लानुपर्छ अहिले त, 1000 रुपियाँ दिइहाल्छ, पल्टिहाल्छ नि दुई तिनजना त। आज यसपालि चाहिँ म पाँचजना छु, अब यति हो, देखिहाल्छ। ल म जान्छु है त, चिलाइरहेछ क्या, सायद बुढीलाई सम्झे सम्झे होला होइन, फेरि होइन बुढीलाई म भएन भने खानै खाँदैन कि फेरि मेरो छेउमा चाहिँ लुकी लुकी खाँदो रहेछ कि। कस्तो मेरो छेउमा होइन तिमीलाई कुरेर बसेको भन्छ होइन, कुकर खाली भइसकेको हुन्छ कि। आया म जाउँ त, कता जाउँ त? हो tata bye bye good night see you tomorrow. फेरि बुझ्नु है, हुन त कतिजनाले बुझेको छैन होला, तर म एन्सर भन्दा भन्दिनँ, आफूले जाने भए पो भन्छ। ल बाई, म जान्छु, गुड नाइट गुड नाइट, म सुत्न गएँ। ए बाह्र बजाउनु दाइ कता कता? ए यता पो, ए यता चाहिँ।